यो प्याकेजको मूल्य भनेको अहिले धेरै फरक कुराहरू छ, तर भए पनि हामीले चाहिँ सुलभ मूल्य भनेको 1,65,000मा चाहिँ अर्गनाइज गरिरहेछ। जेठदेखि भदौको अन्तिमसम्म चाहिँ के हुन्छ भने त्यहाँको सबै कुराहरू वातावरण राम्रो हुन्छ, त्यहाँको हिउँ बिलिसकेको हुन्छ। त्यही हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ त्यो महिनाभित्र चाहिँ हामीले चाहिँ आरामदायीको यात्रा गर्न सक्छौँ। हाई बचाउनलाई केही नलाग्ने गरी त्यही हिसाबको अलिकति केही एक्सर्साइजहरू, हाइकिङहरू आवश्यकता पर्छ। नमस्ते, म छिरी ठुलेबहादुर राई, सोलुखुम्बु माकुलुङ 5 र हाल अहिले म काठमाडौँ बस्दै आएको छु। विशेष गरी मैले चाहिँ नेपाल अधिराज्यको सबै ठाउँमा ट्रेकिङ क्षेत्र प्लस अब हिमाल चढ्नेदेखि लिएर पदयात्रा गर्नेदेखि सम्पूर्ण ठाउँमा चाहिँ म अहिलेसम्म अर्गनाइज गर्दै आइरहेको छु। साथै अबको प्लानमा चाहिँ मैले यो हाम्रो टिबेटमा पर्ने मानसरोवर लेक कैलाश यात्राको लागि पनि मैले प्लान गर्न गइरहेको छु। त्यहाँ चाहिँ विशेष यो टिबेटमा पर्छ, यो चाहिँ मानसरोवर लेक कैलाश पर्वतको यात्रा हो र यो चाहिँ विशेष गरी चाहिँ हिन्दू धर्म प्लस बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एउटा तीर्थ यात्रा गर्ने ठाउँ हो। यहाँ जानको लागि चाहिँ अलिकति हाईको कारणले गर्दाखेरि एल्टिच्युडमा जानुपर्ने भएको कारणले अलिक केही समस्याहरू चाहिँ पर्न जान्छ। त्यसैले चाहिँ त्यसको लागि चाहिँ त्यसको म्यानेज गर्न गइरहेको छु। एकदम राम्रो र सुलभमा चाहिँ मैले गर्न गइरहेको छु। तपाईँहरू चाहिँ यदि जान चाहनुभयो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। अहिले मैले कैलाशको बारेमा मैले चाहिँ मेरो अहिले स्पेसल चाहिँ मानसरोवर लेक प्लस कैलाश राउन्डको चाहिँ मेरो चाहिँ 9 नाइट 10 डेजको चाहिँ मेरो प्याकेज छ। यसमा चाहिँ सम्पूर्ण तपाईँहरूले चाहिँ पैसा तिरी, यही प्याकेज तिर्नु भएको बापत यसमा चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन। सम्पूर्ण खाना खानपिनको व्यवस्था र सम्पूर्ण गाडीको व्यवस्था नेपालदेखि माथिसम्म र सम्पूर्ण पर्मिटको व्यवस्था र तपाईँहरूलाई चाहिँ माथि सबै ठाउँमा चाहिँ त्यो 9 दिन 10 दिनभित्र घुमाउने ठाउँहरूमा कहाँ कहाँ पुर्याउनु पर्ने त्यहाँको त्यो जुन तीर्थस्थलहरूमा पुर्याउने हाम्रो जिम्मा हुन्छ। जुन तपाईँले प्याकेज तिरेको बाबत त्यो काम चाहिँ मैले गर्छु। त्यो हाम्रो जिम्मेवारी भनेको चाहिँ सुरक्षित साथ पुर्याउने ल्याउने हाम्रो चाहिँ कर्तव्य हुन्छ। यही प्लानभित्र सम्पूर्ण चाहिँ हामीले चाहिँ एकदम राम्रो सर्भिसमा चाहिँ तपाईँहरूले चाहिँ पुर्याउँछौँ, ल्याउँछौँ। यो प्याकेजको मूल्य भनेको अहिले धेरै फरक कुराहरू छ, तर भए पनि हामीले चाहिँ सुलभ मूल्य भनेको 1,65,000मा चाहिँ अर्गनाइज गरिरहेछ। तर यसमा चाहिँ कसैले त्योभन्दा सस्तो पनि गर्छ, त्योभन्दा महँगो पनि छ। तर सुलभ मूल्य भनेको अहिले नेपालीहरूलाई चाहिँ खास विशेष हामीले चाहिँ अफरको उसमा नै राखेका छौँ। विशेष कसैले सस्तो दिन्छ तर सर्भिस अलिक कम हुनसक्छ। तर हामीले धेरै वर्ष काम गरिरहेको अनुभवले अब यति पैसाले चाहिँ हाम्रो राम्रो सर्भिस दिन सक्छ, राम्रो त्यसको सेवा सुविधा दिन सक्छ, त्यसलाई चाहिँ सुरक्षा प्रदान गर्न सक्छौँ भन्ने चाहिँ त्यो तपाईँले पैसा तिरे बापत हामीलाई जिम्मेवारी लिन्छौँ। जाने सिजन भनेको मानसरोवर यो लेक जाने तीर्थयात्रा गर्ने भनेको चाहिँ विशेष गरेर हाम्रो चाहिँ यो विशेष नै भन्नुपर्दाखेरि चाहिँ जेठको 15तिरबाट चाहिँ सुरु हुन्छ। जेठको 15बाट हाम्रो चाहिँ यो के अरे भदौको अन्तिमसम्म चाहिँ जान मिल्छ। त्यो अवधिमा चाहिँ त्यो भित्र चाहिँ सबै कुराहरू चाहिँ अब त्यो पछाडि अगाडि चाहिँ किन जान मिल्दैन भने त्यो बिचमा चाहिँ हिउँ परेको कारणले त्यहाँ चाहिँ अप्ठ्यारो पर्छ, हिउँले गर्दाखेरि जान सक्दैन। त्यो जुन मैले अवधि राखेको जेठदेखि भदौको अन्तिमसम्म चाहिँ के हुन्छ भने त्यहाँको सबै कुराहरू वातावरण राम्रो हुन्छ, त्यहाँको हिउँ बिलिसकेको हुन्छ। त्यही हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ त्यो महिनाभित्र चाहिँ हामीले चाहिँ आरामदायीको यात्रा गर्न सक्छौँ। पूर्व तयारी भनेको चाहिँ त्यहाँ जानको निम्ति केही अब एक्सर्साइज गर्नु पर्यो। अब लगभग हामीले चाहिँ 8 दिन त हामीले जस गाडीमा यात्रा गर्नुपर्ने हुन्छ, तर 2 दिन चाहिँ हामीले कोर्रा, यो कैलाशको जुन डोल्माला कोर्रा भन्छ नि, डोल्माला पास भन्छ, यो कोर्रा गर्दाखेरि चाहिँ लगभग 2 दिन चाहिँ हामीले अब हिँड्नुपर्ने हुन्छ। एक दिन चाहिँ लगभग हामीले हिँड्नुपर्ने भनेको 7 किलोमिटर हो। नेक्स्ट डेमा चाहिँ ऊ आउँदाखेरि चाहिँ माथि कोर्रा जाँदाखेरि चाहिँ डोल्माला पास गरेर आउँदाखेरि चाहिँ लगभग त्यो चाहिँ 17-18 किलोमिटरको बाटो हुन्छ। यहाँ हुँदाखेरि केही अब यसो हाइकिङहरू गरेको हुनुपर्छ र अब केही अलिकति अब फिजिकमा पनि अब केही चाहिँ फिटनेस हुन जरुरी छ। त्यस्तो खालको चाहिँ अथवा केही त्यहाँ लेक पनि लाग्न सक्छ। त्यही हिसाबले चाहिँ अलिकति हाई एक्सर्साइज गरेको अथवा त्यो हाई बचाउनलाई केही नलाग्ने गरी त्यही हिसाबको अलिकति केही एक्सर्साइजहरू, हाइकिङहरू आवश्यकता पर्छ। त्यो भएको मान्छेलाई चाहिँ पुरा त्यहाँ गर्न सकिन्छ, उहाँलाई चाहिँ राम्रोसँग त्यो पार गर्न सक्नुहुन्छ र हामीले पनि जस पुर्याउने कोसिस गर्छौँ उहाँहरूलाई। हामी उहाँहरूले तपाईँहरूले जो पैसा तिर्नु भएको बापत हामीले पनि त्यो उहाँहरूलाई ल्याउने र राम्रोसँग सेवा सुविधा प्लस सुरक्षाको जस अब जिम्मा गर्छौँ हामीले। यसमा भनेको यो दुइटै धर्मावलम्बीहरूले गर्न मिल्छ। अब बुद्धिस्टहरूको पनि छ र हिन्दू बुद्धिस्ट दुइटैले यो गर्न सकिन्छ। एकदम यो चाहिँ अब तीर्थावलम्बीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अब त्यहाँ चाहिँ एउटा दुई प्रकारको छ। कसैले चाहिँ बुद्धिस्ट धर्मसँग रिलेटेड सम्पूर्ण आदरणीय टिमहरूले जो गर्न चाहनुभयो भने बुद्धिस्टहरूको लागि चाहिँ कुनै हाम्रो 18 दिनको प्लान छ। विशेष गरी बुद्धिस्टहरूको चाहिँ 18 दिनको प्याकेज हुन्छ।